मैले चाहिँ हाम्रो दाईको अटो चढेर जाँदैछु त्यहाँ बिरामीको खोजीको लागि। यहाँ बस आएछ होइन। दाई क्यान्सर हो भने यता पठाइदिनु है फेरि। कहाँ हो रे? पठाइदिनु। क्यान्सर हो र? कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी त नवलपरासीबाट।
आउनु नि त, मेरो अटोमा भाडा लाग्दैन क्यान्सर अस्पताल जाने बिरामीलाई, फ्रीमा हो।
किन? ए
अब पत्याउनु भएन तपाईँले, मेरोमा फ्रीमा भनेपछि फ्रीमै हो दाइ, एक रुपियाँ पनि पैसा लाग्दैन। को हो बिरामी चाहिँ यहाँ? उहाँ हो? ल आउनु, दुईजनाको भाडा लाग्दैन मेरोमा, आउनु, म फ्रीमा लगिदिन्छु, आउनु। मेरो अटोमा एक रुपियाँ पैसा लाग्दैन। ल साथीहरू, नवलपरासीबाट आउनुभएको दुईजना मैले भेटिसकेको छु क्यान्सर अस्पताल जाने। यो मैले आफूले आफ्नो तर्फबाट दिएको सुविधा हो के, बुझ्नुभयो? हजुरलाई सुरुमा विश्वास लागेन होला।
त्यही त, सरकारी पुरानोमा जाने है।
क्यान्सर अस्पतालै हो नि, क्यान्सर हो भने एउटै अस्पताल छ यहाँनिर, सरकारी हो।
ए
अब प्राइभेटमा जाने भए अरू हो, मैले चाहिँ ल बस। क्यान्सर भनेपछि एउटा मात्रै छ यहाँनिर, भरतपुरमा एउटा मात्रै छ, अर्को चाहिँ प्राइभेट हो, एउटा चाहिँ सरकारी मात्रै हो।
दिनभरि यस्तैहरू बोक्ने, सधैँहरू भाइले यस्तै बोक्ने दिनभरि।
यो चाहिँ मैले बिहान 7 बजेदेखि बिहान 10 बजेसम्म मात्रै हो होइन। अनि 10 बजेपछि चाहिँ कमाएको पैसाले अब फेरि भोलिपल्ट फेरि सेवा दिनु पऱ्यो नि। अनि
ए एक टाइम फ्री सेवा दिने।
हजुर बिहान 7 बजेदेखि 10 बजेसम्म फ्रीमा बोक्छु होइन। अनि 10 बजेपछि कमाएको पैसाले चाहिँ अब तेल हाल्न छुट्याएर आफूलाई नि खर्च चाहियो नि, त्यसरी घर खर्च चलाउँछु कि मैले।
ए अनि यो भिडियो बनाएको पनि त उताबाट केही होला नि त।
अहिलेसम्म भिडियो बनाएको पैसा आएको छैन। अब यो चाहिँ युट्युबमा हाल्छु मैले। अब युट्युबबाट आयो भने छुट्टै त्यो पछिको हो बाटो हो, त्यो पैसा पनि एउटा सहयोगमै जान्छ।
ए ल ल भाइले ल ठिकै छ, राम्रो छ भाइ। हामी टाढाबाट आइयो के अरे, यसो बेलामा भेटायौ। हो
होइन, मेरो सोच पनि टाढा टाढाबाट आउने बिरामीहरूलाई नै सेवा सुविधा दिउँ भन्ने हो क्या।
भाइको घर हाम्रो कहाँ पर्यो?
मेरो घर चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 1 मा हो। अहिले चाहिँ म यहाँ भरतपुर 16मा बसोबास गर्छु।
ए
अब यहाँ पनि घर नै हो मेरो।
ए पहिला बसोबासी चाहिँ पर्सा जिल्ला हो।
हजुर हजुर, पर्सा जिल्ला हो मेरो।
ए
फेरि पनि म तेस्रो पटक आइसकेको छु क्यान्सर अस्पताल हाम्रो दाईहरूलाई लिएर। कस्तो लाग्यो त दाई भाइको सेवा?
ठिक लाग्यो,
ठिक लाग्यो नि? अब आउँदा फेरि फेरि सम्झिनुहुन्छ नि।
सम्झिन्छु।
मेरो पछाडि ब्यानरको फोटो खिचेर लिएर जानु, त्यसमा नम्बर छ, फोन गर्नु न ल, राम्रोसँग उपचार गराउनु।
ल एकदम राम्रो।
ल यहाँ पछाडि ब्यानरमा मेरो नम्बर छ, यहाँ पनि अगाडि पनि छ मेरो नम्बर। ओहो, पहिलेबाट मेरो दाई आरामै। कहिलेदेखिबाट हो? झ्याउ लाग्यो घर बस्दा। ल ल, पुलचोकतिर आउनु भयो भने भेट्नु न। आउनु न, म भएपछि हाल्न दिइहाल्छु नि त। पुलचोकको नेपाल ओइल पेट्रोल पम्प वरिपरि। ल ल, क्यान्सर अस्पताल भयो, भाडा लाग्दैन बुवा। कहाँ हो?
क्यान्सर।
क्यान्सर हो? यता आउनु ल। 3 चोटिसम्म पुऱ्याएर आइसक्यो, अब फेरि यो सुद्धा 4 चोटि हुन्छ ल। आउनु। कतिजना हो बुवा हजुरहरू? ए हुनुहुन्छ? ओ साथीको क्यान्सर हो।
क्यान्सर।
कहाँदेखिबाट आउनुभयो बुवा हजुरहरू?
हामी सुनेर
सुनौलबाट। ल गाइस, यो भिडियो चाहिँ सुनौलसम्म पुऱ्याउनु पऱ्यो है। हाम्रो बुवाहरू सुनौलबाट आउनु भएको रहेछ। मेरो अटोमा चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म 1 रुपियाँ पनि भाडा लाग्दैन है बुवा, बुझ्नुभयो? निःशुल्क हो, तपाईँको पनि लाग्दैन अनि बुवाको पनि लाग्दैन। आउनुहोस् आउनु। ल बस्नु बुवा। चौथो पटक हो यो शुद्ध म क्यान्सर अस्पताल जान लागेको।
हजुरको हामीले भिडियोमा उसमा हेरेको थियौँ कि
मिडियामा हामीले भेटेको थियौँ
ए
एकचोटि
पहिला।
हजुर,
त्यो भाइको नम्बर भए त भेटिन्थ्यो होला भनेको।
बस्नु बुवा। हजुर हजुर बस्नु यतापट्टि जाने होइन? अब उहाँहरू पनि थपिनु भयो अझै दुईजना।
क्यान्सरमा हो।
उहाँहरूलाई चाहिँ मैले पहिल्यैदेखिबाट पुऱ्याइराखेको बिरामी हो कि होइन।
म त्यहाँ अगाडि गइदिउँ क्या।
त्यहीँ बस्नु बुवा हजुर, बुढो मान्छे अगाडि आउनु चाहिँ आउनु। हजुर मेरो घर चाहिँ ठोरी हो, अहिले चाहिँ यहाँ भरतपुर 16मा बस्छु म।
हजुरको घर?
पहिला कहाँ?
ठोरी, पर्सा जिल्लाको ठोरी।
ए अनि भाइको शुभ नाम?
छोरी।
मेरो नाम चाहिँ आकाश अर्याल हो।
ए।
हजुर एकजना नै हुनुहुन्छ कि अरू पनि थपिएका छन् अरू?
सेवा दिनेमा म मात्रै हो बुवा, अरू कोही पनि छैन।
ए दुईजना भयो होइन?
होइन, म मात्रै,
अहिले सुरुमा चाहिँ एकजना होइन? हजुर।
मै हो पहिलेदेखिबाट सेवा दिने,
उहाँ हो।
ए
अरू कोही पनि छैन यहाँ, नझुकिनु होला।
ए
रुपियाँ दिनु क्यान्सर गेटमा लैदिन्छु भने काठमाडौँ जाने गाडी चढेर कसरी लानुहुन्छ?
बस
अनि पैसा हजारै रुपियाँ लियो?
है
लिन मैले दिँदै दिन्न, म 1000 रुपियाँ दिँदै दिन्न, लैदिनु भएछ भने उहीँ झरेपछि दिन्छु भने फेरि।
ए कति दिनुभयो त अहिले भाडा चाहिँ? अनि
अनि 900 रुपियाँ छोड्दै छोडेन, फालिदियो फेरि।
900 रुपियाँ लियो? ए
सुनौलबाट
त्यस्तै गर्छ कि काठमाडौँ जाने गाडी छ अनि क्यान्सर पुऱ्याइदिन्छु भन्दै धेरै बिरामीहरूलाई त्यस्तो बिच त्यस्तै गरिदिन्छ बुवा।
धेरैले हामीलाई चाल्दैन
त्यही भएर उनीहरू कुरा नपताउनु, बल्ल झर्ने बेला मात्रै भाडा दिनु होला है हजुरहरू क्यान्सर अस्पताल आउने बिरामीहरूले। बिचरा उहाँहरू अब जानु छ क्यान्सर अस्पताल, अनि काठमाडौँ जाने गाडीले क्यान्सर अस्पताल पुऱ्याइदिन्छु भनेर हुन्छ त।
भनेकै पछि फेरि 100 रुपियाँलाई म त 900 त मैले हिँडे
ल गाइस, यो चाहिँ हाम्रो भरतपुरको 24 कोटी है।
400 रुपियाँ चाहिँ यसै वर्ष
होइन, क्यान्सर
24
सबै
बिरामी हो, छुट गरिदिनु 50 रुपियाँ भएर के हो र हुँदै हुन्न ल यसले
कोटीबाट अब हामी क्यान्सर अस्पतालतिर जाँदैछौँ यतातिर। आज चाहिँ म यो बाटोबाट आएको छु, नत्र भने उतैबाट जान्थेँ। ल आन्टी उता हेर्नु, मेरो घर जाने चाहिँ 75 किलोमिटर छ। यही हो छोरी, यहाँ यही बाटो हुँदै जाने हो कि?
ए ए यही बाटो हो।
के भयो यहाँ फेरि?
के भयो?
के भयो दाजु?
आजु यार म त बाटो गर्नु जेब्रा क्रसिङ गर्नु पऱ्यो नि त भाइ यार। मान्छे यार डाइरेक्ट यार।
काट्नु पर्यो त्यसको लागि।
होइन, बाटो त जेब्रा क्रसिङबाट काट्नु पऱ्यो नि त ब्रदर, बाटो त जेब्रा
ब्रदर, मान्छे जहाँबाट नि हिँड्छ नि भनेको के, त्यो मेरो गल्ती त मेरो छ दाइको।
होइन कि नियम अनुसार चाहिँ भनेको के। हो हो
मान्छे आउँदा आउँदै जिस्काएर ल्याउने होइन नि त, त्यो त मानवता हुनु पर्दैन भनेको।
हो,
केही गरेको होइन, मान्छे डाइरेक्ट यार।
भयो भयो, ल जान जान। आजभोलि अलिकति सानो कुराले पनि झगडा परिदिन्छ यहाँ त फेरि। दुईजना झन्डै जुदाजुद गर्न लागिसकेको छ अब होइन, जुधेर समस्याको समाधान हुने नै होइन। आजभोलि फेरि सब युवाहरूको तातो तातो खुन हुन्छ क्या, जेनजी युवाहरूको।
ती पनि सहनै नसक्ने के झ्याप्पै
अब जेनजी युवाहरू देखेर सब डराउन थालिसक्यो अहिले।
जेनजीहरू नयाँ निस्के कस्तो हुन्छ पछि थाहा हुन्छ।
हो त नि, अब झगडा गरेर समस्याको समाधान गर्ने हुँदैन।
हुँदैन।
ल अहिले म फेरि पनि चौथो पटक क्यान्सर अस्पताल आइसकेको छु।
हजुर मलाई हो
आजको दिनमा, आइतबारको दिनमा चारचोटि भयो अहिलेसम्म क्यान्सर अस्पताल आएको। सबैजना एउटै जिल्लाको बिरामीहरूलाई मैले सेवा सुविधा दिइसकेको छु।
छिमेकी पऱ्यौँ हामीहरू।
ल बुवा,
भाइलाई धेरै धेरै धन्यवाद, राम्रो होस् भाइलाई।
ल धन्यवाद है।
ल ल हुन्छ बुवा, ल।
ल
हामी यही हो झर्ने।
भाइ धेरै धेरै धन्यवाद।
ल राम्रोसँग उपचार गराउनु सबैजनाले। त्यहाँ मेरो नम्बर लिएर जानु, यहाँनिर फोटो खिचेर लिएर जानु, पछाडि ब्यानर छ। हजुरहरूलाई सजिलो हुन्छ फेरि फेरि आउँदाखेरि। ल ल बुवा ल। हेर्नुहोस् है, आज आइतबारको दिन हो, एकदम भिड हुन्छ यो क्यान्सर अस्पताल चाहिँ। बिचरा अब के गर्ने, गाह्रो छ सबैजनालाई।